मलाई तिम्रो कुराले चित्त दुखेको छैन सखी, बरु मेरो वियोगका कारण कृष्णमा विक्षिप्तता पो आएछ हो कि भन्ने पिर लाग्न थालेको छ। मलाई लाग्छ तिनले तिमी भनी बाटो छेकेको होइनन्, बरु तिमीमा उनले मेरो रूप पो देखे होलान् र मलाई सम्झी तिमीमाथि दुर्व्यवहार गर्न पुगेछन्। तिनका तर्फबाट म तिमीसँग माफी माग्छु। हे सुन्दरी, हे रूपसी, कृपा गरी तिमी मेरो निम्ति मात्र भए पनि कृष्णलाई क्षमा गरिदेऊ। तिमीलाई थाहा छैन सखी, म कृष्णलाई कति प्रेम गर्छु। तिनी कति गुणवान, बुद्धिमान र सुन्दर छन्, त्यो पनि तिमी बुझ्दिनौ। तिनलाई तिमीले बाहिरी आँखाले हेरेकी छेउ। बाहिरी आँखालाई ती काला, लुला, चकचके ग्वाला लाग्छन्, तर भित्री आँखा खुलेपछि बाहिरी आँखाको कुनै अर्थ रहँदैन प्रेममा। तिमीले मलाई सतर्क गराऊ, म ज्यादै खुसी भएँ। म कृष्णलाई सम्झाउँछु। एकपल्टलाई माफ गरिदेऊ सखी। मैले तिनीसँग हात जोडेर माफी मागेँ। मेरो त्यो अवस्था देखेर तिनी हाँस्न थालिन्। म एकछिन अलमल्ल परेँ। तिनको हाँसोसँगै हाँस्ने कि के गर्ने? निकै बेरपछि तिनले मलाई अँगालो हाल्दै भनिन्, राधे, तिमी साह्रै सोझी र प्रिय छौ। तिमीले मलाई अझैसम्म चिन्न सकेनौ अघि? एकाएक तिनले आफ्ना स्त्री वस्त्रहरू खोलिन्। वस्त्रभित्र पुरुष वस्त्रधारी युवक कृष्ण पो खडा थिए मेरो अघि। म लाजले भुतुक्कै भएँ। आँखा त्यसै भरिएर आए। रिस, खुसी, ग्लानी, मिलन सबै एकैचोटि भएको थियो। मैले झ्याप्प आँखा चिम्लेर तिनलाई अँगालो हालेँ। कति बेरसम्म म तिनको काखमा निदाएछु। बिउजँदा कृष्ण मेरो कपाल सुमसुमिरहेका थिए। तिनले भने, हे प्रिय, म तिम्रो वियोग कसरी सहन सक्छु? यत्रो समयसम्म तिमी यहाँ थुनिएर रहँदा मलाई कस्तो भयो होला? अधैर्य भएपछि तिमीलाई भेट्नकै लागि मैले यो रूप धारण गर्न कर लाग्यो। म एकहोरो टुलु टुलु तिनलाई हेरिरहेकी थिएँ। निकै बेरपछि उठेर बसेर भने, कृष्ण, हामी यस्तो अप्ठ्यारोमा कसरी रहने? म कैदमा छु। मलाई दरबारबाट बाहिर जान निषेध छ। म यसै गरी तिमीलाई भेट्न आइरहन्छु प्रिय। यो सधैँ कसरी सम्भव छ? तिम्रो यो रूपको भेद खुल्यो भने मलाई झन् कति गाह्रो पर्ला। त्यो पिर तिमी नल्याऊ। तिमीले त 2 दिनदेखि मलाई चिनेनौ भने अरूले चिन्लान् भन्ने कल्पनै नगर। म प्रत्येक दिन तिमीसँगै हुनेछु। उनको कुराले मलाई खुसी पनि लाग्यो, दिक्क पनि। मैले भने, मलाई एउटा लक्की, निडर, साहसी कृष्णप्रति पो आसक्ति छ। तिमी नारी रूपा, स्त्री स्वभाव र स्त्री भेषधारकप्रति मलाई कुनै रुचि छैन कृष्ण। तिमी मेरा सामु सधैँ तन्नेरी युवकका रूपमा उपस्थित हुने वातावरण बनाऊ। यो आइमाईको भेषमा अनुहार छोपेर चोर जस्तो दरबारमा छिरी स्त्री सिँगारयुक्त भई मेरा सामु नआऊ। यस्तो रूपको तिमीलाई देख्दा म भित्रकी नारी शिथिल भएकी छ। यस्तो समलिङ्गीय रूपको प्रेममा यथार्थ प्रेमभाव हुँदैन कृष्ण। मेरा कुरा सुनेर तिनी गम्भीर भए। मैले फेरि थपेँ, तिमी किन मलाई विवाह गरेर लान सक्दैनौ? किन भगाएर लान सक्दैनौ? तिमी सम्पूर्ण रूपमा म प्रति इमान्दार छौ भने तिमीले केही कुरा त भत्काउन सक्नुपर्छ। हे प्रिय, तिमी मलाई नतडपाऊ। मलाई यस जेलबाट मुक्त गर। मेरा आँखा भरिएर आएका थिए। रोदनीय भयो मेरो आवाज। निकै बेरको मौनतापछि मैले उनलाई आजै बिहान देखेको सपनाको कुरा पनि बताएँ। मेरो सपना सुनेपछि तिनको अनुहारमा फेरि एकपल्ट मुस्कान फैलियो, तर तत्काल केही बोलेनन्। लामो मौनतापछि गम्भीर भएर बोले, राधा, तिमीले मेरो आँखा खोलिदेऊ। वास्तवमा मैले हामी बीचको प्रेमलाई यति गम्भीर रूपमा लिएकै थिइनँ। यो सङ्कटसम्म आइपुग्ला भन्ने सोचेको थिइनँ। तर पनि एउटा समस्या छ हामीलाई अहिले। तुरुन्तै हामीले यहाँबाट भागिहाल्ने, विवाह गरिहाल्ने बेला भएको छैन। यसरी हतारिने आत्तिने बेला भएको छैन। तिमी धैर्य धारण गर। म तिमीलाई अर्को पल्ट यस्तो रूपमा होइन, वास्तविक रूपमै भेट्ने बाचा गर्छु। मनमा कुनै शङ्का नल्याऊ। तिमीलाई मबाट कसैले छुटाउन सक्दैन। मैले तिनको अनुहारमा हेरिरहेँ। मैले पाउनु पर्ने र पुग्नुपर्ने मेरो जीवनको अभिष्ट नै त्यही रूप र शरीर थियो। तर त्यति नजिक भएर पनि त्यहाँ पुग्ने एउटा कठोर विधि विधानको यज्ञ कर्म नाग्नु थियो। यति नजिक भएर पनि दूरताको त्यो कहाली लाग्दो अनुभूति पनि असह्य हुँदो रहेछ। कृष्ण उठेर हिँड्ने तर्खरमा लागे। तिनले फेरि नारी रूप धारण गरे। फेरि एउटा रूपवती स्त्रीमा रूपान्तरित भए तिनी। जान लाग्दा मैले जिस्काउँदै भने, प्रिय सखी गोपदेवी, दुष्ट कृष्णका कलुषित हातहरूबाट जोगिने कोसिस गर। तिनले झाडीतिर तानेर लैजान नपाउन्। दुवैजना खिलखिलाएर हाँस्यौँ। यसपल्ट हाँस्दा कृष्णको आवाज केटीकै जस्तो सुनियो। जति नै कोसिस गरे पनि यस्तो कुरा गोप्य रहन सक्दो रहेनछ। कृष्ण गोप्य रूपमा आएर मसँग भेट गर्ने कुरा कता कताबाट ब्रजभरि फैलिएछ। खास गरी ललिता र सुशीलाले यो कुरा आफ्ना सखीहरूलाई भनेछन्। तिनीहरूले आफ्ना आमालाई भनेछन् र आमाले तिनका पतिहरूलाई। बिस्तारै यो खबर चारैतिर व्याप्त भएछ। कृष्णको चकचक, बहादुरी, अविश्वसनीय चरित्रले वाक्क भएका मानिसहरूमा अनेक शङ्का उपशङ्काहरू उब्जन थालेछन्। ब्रजमा कृष्णको जन्म भए यता वर्षेनी हुने गरेका अनिष्टकारी घटनाहरूलाई मानिसहरू सम्झन थालेछन्। एक दिन सयौं गोपहरूको एउटा प्रतिनिधि मण्डल हाम्रो दरबारमा आयो। एकाएक एकैचोटि यत्र मान्छेहरू बिना उत्सव र निमन्त्रणामा हाम्रामा कहिले आएको मैले देखेकी थिइनँ। दरबारका अरू सेवक सेविकाहरू पनि आश्चर्यचकित भए। सबैलाई स्वागत गरी पिताजीले सभाकक्षमा उनीहरूलाई बसाउनु भयो। उनीहरू त्यस प्रकारले आउनको कारणको जिज्ञासा राख्दा टोलीका नेताका रूपमा आफ्ना ठाउँबाट जुरुक्क उठेर सुशीलाका पिता चन्द्रभानु बोले। उनको बोली प्रारम्भमै उत्तेजित थियो। हे वृषभानु, तपाईँ हाम्रो प्रधान हुनुहुन्छ। हाम्रो जातिको प्रधान भएका हैसियतले तपाईँ नन्द राईलाई जातिबाट च्युत गर्नुहोस्। एकाएक यस्तो कुरा सुनेर पिताजी टल्ल पर्नुभयो। चन्द्रभानु अझ जोसिएर बोलिरहेका थिए, यदि तपाईँ नन्द राईलाई हटाउन सक्नुहुन्न भने हामी तपाईँलाई छोड्नेछौँ। नन्द राईको छोरो कृष्णको नामसँग तपाईँको छोरीलाई जोडेर ब्रजभरि अनेकौं कुराहरू सधैँ सुनिरहनुपर्छ हामीले। त्यस कारणले हाम्रो छोरीहरूलाई पनि नराम्रो प्रभावमा पार्ने गरेको छ। तपाईँको घरमा हुर्किएकी विवाहयोग्य भएकी कन्यालाई मौनतापूर्वक घरमा छाडी छोडी सारा ब्रजलाई नै किन दूषित गराउनुहुन्छ? हामी तपाईँको बदनामी सहेर बस्दैनौँ। कि तपाईँ आफ्नै छोरीलाई तुरन्त विवाह गराउनुहोस्, कि त नन्द राईलाई समाजबाट हटाउनुहोस्, कि तपाईँ यो प्रधान पदबाट मुक्त हुनुहोस्।
बुवाले गम्भीरता र धैर्यपूर्वक सोध्नुभयो। म तपाईँहरूको सोचाइको कदर गर्छु। तपाईँहरूको इच्छा विरुद्ध म केही गर्दिनँ। समाजको निर्णय नै मेरो पनि निर्णय हो। तर हामीले नन्दरायलाई एकाएक समाजबाट किन हटाउने? चन्द्रभानुले भने, कृष्णको चरित्रबाट हामी वाक्क भइसक्यौँ। यसको उपद्रव, नाटक र असामाजिक चरित्रले सारा समाज दिक्क भइसक्यो। हामीलाई त अब शङ्का लाग्न थालेको छ, त्यो कृष्ण हामी गोपहरूकै वंश पनि हो कि होइन? हाम्रो वंशमा यस्तो बालक कसरी जन्मियो? समाजमा नन्दराय र उनकी पत्नीमाथि शङ्का उत्पन्न हुन थालेको छ। हेर्दै पनि त्यो नन्दरायको पुत्र जस्तो लाग्दैन। एउटा कलिलो युवकमा देखा परेको त्यस्तो चमत्कारमाथि हामीलाई शङ्का छ। अर्कातिर यशोदा त्यस्तै गोरी, उता नन्दजी उस्तै गौर वर्ण, तर तिनीहरूको छोरो त्यस्तो कालो कसरी हुन सक्छ? त्यो वंशमा त्यसअघि कुनै वंशहरू त्यस्तो नमिल्दो जन्मेका थिएनन्। यसो हेर्दा त लाग्छ त्यो बालक गोपाल होइनन्, कुनै क्षेत्रीय वंशीको हुनुपर्छ। चन्द्रभानुका यस्ता कुराहरू सुनेर दरबारका सबै मानिसहरू चकित भए। म पनि अलमल र लज्जित भएँ। उनीहरूले कृष्णको चर्चा गर्दै माता यशोदाको गर्भप्रति शङ्का गरिरहेका थिए। पतिव्रता माता यशोदाको चरित्रमा पिताजी पनि ठूलो पिरमा डुब्नु भएको देखेँ। मलाई भित्रभित्रै गम्भीर शङ्का उत्पन्न हुन थाल्यो, कतै पिताजी पनि यिनै भिडसँग बहकिनु भयो भने, किनकि उहाँलाई पहिल्यैदेखि कृष्ण र मेरो सङ्गत मन परेको थिएन। अझ जोस जोसमा उनीहरूले भनिदिए, तपाईँकी पुत्री राधासँग भेट गर्न कृष्ण सधैँ यस दरबारमा गोपिनीको वेश धारण गरी आउँछ। तपाईँहरू के हेर्नुहुन्छ? घरभित्रै आफ्नी छोरी फर्सी झैँ कुहिरहेकी छे। बाहिर समाजमा बसिन नसक्नु चर्चा छ। हाम्रो इज्जत तपाईँ हो। तपाईँ आफ्नो इज्जतै राख्न सक्नुहुन्न भने हामीले किन प्रधान मान्ने तपाईँलाई? बुवाले बारदलीतिर हेर्नुभयो। हामी सबै नारीहरू त्यहीँ थियौँ। मेरो अनुहार निलो कालो भयो। आमाले पनि अनौठो पाराले मलाई हेर्नुभयो। मेरो चोरी पक्राउ परेको थियो। सारा शरीरका कोष कोष कम्पित भए। ओठ मुख जिब्रो सब सुक्यो। आँखा पनि तिरिमिरी भए झैँ लाग्यो। मेरै कारण आज पिता माताको यस्तो बदनाम भयो। यो दरबारमा यत्रा मान्छेहरू आएर पिताप्रति मुख छाडिरहेका छन्। अब म के गरौँ? धिक्कार होस् मलाई, मेरै जन्मलाई भन्दै आफैलाई धिक्कार्न लागे मनमनै। यहाँ बसेर छलफल सुनिरहन सकिनँ। ग्लानीले छ्याम्मै भिजेकी थिएँ। आफ्नो कोठामा आएर बिछौनामा पल्टेँ। बिछौनाले नराम्ररी भिजायो, घोच्यो। आँखाबाट लगातार आँसु बगिरह्यो। मेरो दिमागमा केही पनि सुझेन। मुक्तिका कुनै बाटाहरू पनि देखिनँ। बेला बेला त आफ्नै जीवनप्रति बेकार जस्तो लाग्यो। बाँच्नुको पनि कुनै औचित्य देख्न छाडेँ। परिवारलाई यत्रो बदनाम गरी प्रतिष्ठाहीन बनाई मैले किन बाँच्ने भन्ने मनमा दोहोरिन थाल्यो। कता कता आत्महत्याको भावना पनि विकसित भयो। म ओछ्यानमा पल्टेर आँखा चिम्ली अनेक सोच्दा सोच्दै कति बेला निदाएछु। सेविकाले हल्ल्याएर बिउजाई। आँखा हेरेँ। मेरा अघि आमा एकदमै चिन्तित मुद्रामा हुनुहुन्थ्यो। आमालाई देख्न साथ म फेरि रुन थालेँ। आमा मेरो छेउमा आएर बस्नुभयो। उहाँले मेरो टाउकोमा हात चलाउँदै एकछिन सुमसुमाइरहनुभयो। लामो मौनतापछि मैले भने, आमा यसमा मेरो केही दोष छैन। उहाँले भन्नुभयो, तर हेर, आज आफ्नै दरबारमा तिम्रा कारणले पिताजीलाई कति नराम्रो भयो। उहाँ आफ्नो कोठामा घन्टौँदेखि झोक्राएर बस्नुभएको छ। बोल्नुहुन्न बोलाउँदा पनि। तिमीले कृष्णलाई मन पराए पनि उसलाई यहाँ बोलाउनु हुने थिएन। सारा ब्रजभरि नै तिम्रो यो कुकर्मको चर्चा छ अरे। तिमी किन बुझ्दैनौ छोरी? उमेरमा पनि त्यो केटो तिमीभन्दा सानो छ। आफूभन्दा कम उमेरका युवकलाई कसरी आफ्नो पुरुष मान्नु? तिमी त वृषभानुकी छोरी पो त। तिम्रो तुलना नन्दरायका छोरासँग हुनै सक्दैन। नन्दरायसँग हाम्रो आर्थिक हैसियतले मेल खाँदैन। सामाजिक प्रतिष्ठालाई पनि हेर्नुपर्छ हामीले। मैले केही भनिनँ, तर के बुझिरहेको थिइनँ भने एउटा युवा युवतीको आपसी प्रेममा यो हैसियत भन्ने कुरा किन आउँछ? आफ्नो जीवनको प्रारम्भ गर्छन् उनीहरू आफूहरूको सम्मेलनबाट। आमा बुवाको सम्पत्तिले छोराछोरीको जीवनको आर्थिक भविष्य निर्धारण हुन्छ र आफ्नै बुद्धि र बरगतले पो भविष्य निर्माण गर्ने हो त जसले पनि। ठुला ठुला राजा महाराजाहरू पनि समयक्रममा एकाएक कङ्गाल भएका छन्। कृष्ण र मेरो बीचको यो सम्बन्धले नन्दरायको र वृषभानुको आर्थिक धुकुटी किन खोजेको? आमा भनिरहनु भएको थियो, हेर छोरी, तिमी पिताजी सामु गएर माफ माग। आजदेखि कृष्णसँगको सबै सम्बन्ध समाप्त गरे भन। पिताजीले तिम्रा लागि यस पृथ्वीका एकभन्दा एक राजा महाराजाहरूका सुपुत्रहरूमध्येबाट वर छनौट गर्नेछन्। यो कलिलो उमेरको उताउलोपन अब बिर्स। बाबु आमाको इज्जतै तिनका सन्तान हुन्। हाम्रो सम्पत्ति भनेकै तिमी हौ। तिमी नै व्यवस्थित नभएपछि हाम्रो अरू धन सम्पत्तिको के मान भयो र? देखेनौ कसरी सारा गोपहरूले पिताजीका अघि औला ठडाएर आफ्नी छोरीलाई ठेगानमा राख भनेर गए। म टोलाए जस्तै भएँ। म कसरी कृष्णलाई बिर्सन र त्याग्न सक्थेँ? मेरो मुटुको धड्कन थिए ती। तिनी मेरो शरीरको रोम रोममा थिए। तिनी मेरो फोक्सोको एक एक सासमा थिए। मेरा आँखाका ती ज्योति थिए। मेरा कानका ध्वनि थिए। मेरा कानका ध्वनि तिनी। मेरो स्पर्श र जिब्रोका स्वाद थिए। कृष्ण बिना त म नै असम्भव थिएँ। तर आमा भनिरहनु भएको थियो, तिनलाई बिर्स। मैले बिस्तारै आमालाई भने, आमा, यो संसारमा कोही पनि सधैँका लागि जन्मेका होइनन्। त्यसरी जन्मेपछि यहाँ बाँच्न र मर्न आफ्नो खुसीले पाउनु पर्ने हो। यस्तो नराम्रो जिन्दगी बाँचिरहेर के फाइदा? मेरो कुराले आमा झस्किनु भयो। एकछिनपछि मलाई हेर्नुभयो र भन्नुभयो, के भनेकी छोरी तिमीले किन यस्तो कुरा गरेकी? मैले भने, के गर्नु मामु, तपाईँले जति सजिलै राय दिइरहनु भएको छ त्यसले मलाई अब यस धरतीमा नबाँच्ने प्रेरणा दिइरहेको छ। तिमी यस्तो नराम्रो कुरा नसोच नानी। तिमी बिनाको जीवन के तिम्रा पिता पनि बाँच्नु होला र म पनि बाँच्न सकौँ नि? हामीलाई किन यति सङ्कटमा पार्छौ? आमाको आँखामा मैले पहिलोपल्ट आँसु देखेकी थिएँ। आमा आँखा पुस्दै उठेर जानुभयो। यसअघि आमा कहिले रिसाएको, रोएको, झर्किएको, बाजेको मैले देखेकी थिइनँ। म ठुलो सङ्कटमा थिएँ। एकाएक हाम्रो यस सुखपूर्ण संसारमा आँधी तुफान आएको थियो। सारा दरबारको वातावरण सुनसान थियो। नोकर चाकरहरू पनि मौन थिए। सधैँको हल्ला खल्ला उत्साह रमाइलो केही थिएन। रातभरि आमा बुवाको कोठामा बत्ती बलिरह्यो। बेला बेला बुवालाई झ्यालको नजिक टलाइरहेको देखेँ। साह्रै माया लाग्यो उहाँको। म भनेपछि साह्रै हिर्क्क हुने। मेरो सारा खुसी उहाँका खुसी थिए। सानो छँदा जहाँ जहाँ जाँदा पनि मलाई डोराएर जानुहुन्थ्यो। आमाभन्दा पनि बुवासँग म ज्यादा उठबस गर्थेँ। बिस्तारै म हुर्कँदै गएपछि मेरो सङ्गत बुवाभन्दा सहेलीहरूसँग बढ्दै गयो। तथापि बेला बखत बुवा मलाई बोलाएर आफ्नो छेउमा राखी शिक्षा दिने गर्नुहुन्थ्यो। आज मेरै कारण बुवाको भोक निन्द्रा समाप्त भएको थियो। रातभरि म पनि निदाउन सकिनँ। झ्याल बाहिरको दृश्य हेर्दै उज्यालो पारेँ। घरि कृष्णसँग रिस उठ्छ, घरि अब तिनीसँग भेटै नहोला पो हो कि भन्ने डर पनि लाग्छ। दुई दिनसम्म कसैसँग मेरो भेट भएन। सेविकाहरू आउँथे, तिनीहरूसँग लाग्दो दिन काट्थेँ। तेस्रो दिन बिहानै एउटी सेविका हस्याङ पस्याङ गर्दै आएर भनी, हजुर आज फेरि दरबारमा केही हुन्छ जस्तो छ। बाहिर गेटमा अस्तिका मान्छेहरू फेरि भेला भएका छन्। सेविका त्यति भनेर गइहाली। सारा शरीर शीताङ्ग भयो, घाँटीमै सास अडियो। घरका भित्ताहरू भुइँहरू काम्न थाले। धैर्यको बाँध टुट्यो। जे पर्ला पर्ला, आज म पनि यो समाजमा जान्छु र मेरा पनि दुई चार कुरा राख्छु। मेरा बारेमा यत्रो चर्चा भइरहँदा त्यहाँ मेरो विचारको महत्त्व किन नहुने? मेरो मौनताका कारण मातापितालाई मात्र किन यत्रो तनाव? जे होला, आज म आफ्नो कुरा राख्छु। मन दह्रो भयो। उठेर सभातिर जाने तयारीमा लागे। मानिसहरू सभामा खचाखच थिए। आज अस्तिको भन्दा पनि बढेर आएका थिए मानिसहरू। तर आजको सभा अस्तिको जस्तो उत्तेजित वा अधैर्य थिएन। सबै शान्तसँग बसिरहेका थिए। पिताजी सबैको अगाडि गएर उभिनुभयो। भिडमा खसखुसुर कुराहरू हुन थाले। यस्तैमा चन्द्रभानु उठेर बोले, एक वृषभानु, हाम्रा प्रधान, तपाईँले हामीलाई कुन कामले यहाँ बिहानै बोलाउनु भयो? लामो सास तानेर गम्भीर मुद्रामा बुवा बोल्नुभयो, हे ब्रजवासीहरू, मलाई तपाईँहरूले ठुलो कृपा गरी यस ब्रजको मुखिया बनाउनु भएको थियो। मैले पनि त्यसलाई आफ्नो सौभाग्य ठानेको थिएँ। मेरो क्षमताले भ्याएसम्म यहाँहरूको सेवा गरेकै थिएँ जस्तो लाग्छ। मानिस हुँ, मेरा पनि धेरै कमी कमजोरीहरू छन्। कति कुरा मानिसले चाहेर पनि गर्न सक्दैन, कति कुरा चाहेर पनि रोक्न सक्दैन। मेरा कारण वा मेरी पुत्री राधाका कारण यहाँहरूले ठुलो मानसिक तनाव भोग्नु भएको छ। यहाँहरूलाई अरू जनपदका अघि बदनाम महसुस भइरहेको छ। मलाई पनि लज्जा अनुभव भएको छ। म प्रधान भएर पनि आफ्नो एउटी छोरी लगाउन नसक्ने देखिएँ। त्यसैले लामो सोच विचारपछि म एउटा निर्णयमा पुगेको छु। अब मैले ब्रजको प्रधानका रूपमा बसिरहनु शोभनीय हुँदैन। त्यसैले तपाईँहरूको माग बमोजिम म स्वेच्छाले यो प्रधान पद त्याग गर्न चाहन्छु। एकाएक पिताजीको यो पद त्यागको घोषणाले सारा सभा तर्स्यो। कसैले पनि त्यस्तो सम्भावनाको कल्पना गरेको थिएन। गोपहरू आपसमा आतंकित जस्ता देखिए। सबैको अनुहार अँध्यारा भए। कतिजनाको त एकछिन सासै रोकिए झैँ भयो। पिताजीले थप्नुभयो, म पिता भएको नाताले आफ्नी पुत्री त्याग्न सक्दिनँ। म पनि अरू सरहकै साधारण पिता मात्र हुँ। सन्तानको जस अपजस माता पिताको शिरमा आउँछ नै। बिचरा नन्द राई पनि के गरून्? उनको चकचके पुत्रले कहाँ कसको के बिगारेर आउँछ? फेरि उमेर पुगेका छोराछोरीहरू स्वनिर्णयको हकदार हुन्छन्। हामी तिनीहरूलाई बालक झैँ कज्याएर राख्न पनि सक्दैनौँ। कृष्ण र राधाको मुद्दा भविष्यमा जे होला, तर हाललाई म यो पद यहाँहरूलाई समर्पण गर्दछु। यहाँहरू नयाँ प्रधानको छनौट गर्नुहोस्। म उसलाई सहर्ष स्वागत गर्दछु। सभाकक्षभित्र एकाएक हल्ला मचियो। पिताजीलाई मुखियाबाट अवकाश दिन कोही तयार भएनन्। धेरै बेर गलफती चलिरह्यो। केही मानिसहरू ठुलो ठुलो स्वरमा बोल्दै थिए, वृषभानुले मुखियाको रूपमा समाजमा के बिगारेको छ र? उनकी हुर्केकी छोरीले कुनै युवकलाई मन पराई, त्यसमा वृषभानुको के दोष? छोरी हाम्रा पनि छन्। आफ्नो वर छान्ने तिनीहरूको स्वतन्त्रता हामी रोक्न सकौँला? अर्को बोल्यो, यो सबै झमेलाको रचनाकार हुन् चन्द्रभानु। यिनलाई भित्रभित्र यो जनपदको प्रधान हुने इच्छा छ र उनकै योजना हो यो। अर्को अलि बिस्तारै भन्दै थियो, त्यति मात्र कहाँ, तिनी त आफ्नो छोरी सुशीलाको विवाह नै कृष्णसँग गर्न चाहन्छन्। यिनलाई प्रधान स्रधान केही हुनु छैन। बैठकमा अनेक फुसफुसाहट चल्दै थिए। पिताजीले थप्नुभयो, मैले यहाँहरूलाई यति कुराको जानकारी गराउन कष्ट दिएको हुँ। अब म फुर्सद पाउँ। आजदेखि म स्वतन्त्र भएँ। तर बुवाको कुरा राम्ररी नटुङ्गिँदै एकजना वृद्ध पुरुष उठेर बोले, त्यसो होइन वृषभानु, तपाईँले यति सानो कुराका लागि यो निर्णय लिनु हुँदैन। हामी तपाईँलाई हाम्रो प्रधानबाट हटाउँदैनौँ। हिजो आवेशमा आएर केही मानिसहरूले दुई चार शब्द भनेकै भए पनि त्यसलाई तपाईँले बिर्सनुपर्छ। दुईटा हुर्केका केटाकेटीका विषयलाई लिएर सारा समाजमै कुप्रभाव पार्ने काम कहाँ गर्नुहुन्छ? हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। एकैचोटि सबैबाट ठुलो आवाज आयो, हो, हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। निकै बेरसम्म हल्ला चलिरह्यो। हल्ला शान्त भएपछि चन्द्रभानु उठेर बोले, हे वृषभानु, हामीलाई क्षमा गर्नुहोस्। हामीले आवेगमा आएर तपाईँको व्यक्तिगत र घरायसी विषयमा अनावश्यक औँला ठडायौँ। वास्तवमा यसमा तपाईँको केही दोष छैन। हामीले नन्दरायसँग पनि यस विषयमा कुरा गरिसकेका छौँ। उहाँले आफ्नो छोरालाई विद्या अध्ययनका लागि मथुरा पठाउने निर्णय गर्नुभएको छ। कृष्ण मथुरा गएपछि एक प्रकारले हामी सबैका तनाव शान्त पनि हुन्छ। यो पछिल्लो कुराले म फेरि घाइते भएँ। अब त साँच्चै नै कृष्णसँग भेट असम्भव देखियो। त्यति टाढा मथुरा पढ्न गएका कृष्ण अब कहिले फर्कलान्? फेरि मैले उनको प्रतीक्षा गरेर बस्न पाउली र? सबै चन्द्रभानुका कुरा समर्थन गर्दै र बुवासँग माफी माग्दै उठेर हिँड्न थाले। बुवाले केही थप कुरा भन्नु पाउनु भएन। सभाकक्ष खाली भयो। एकाएक बुवा तनावमुक्त देखिनुभयो। सजिलैसँग ब्रजवासीहरूको अपमानबाट मुक्ति पाउनुभयो उहाँले। आमा पनि खुसी देखिनुभयो। तर अब सबैको रोग मलाई सरेको थियो। ब्रजवासी गोपहरूले कृष्णको विषयलाई लिएर यशोदाको चरित्रमाथि औडा ठडाएपछि यशोदालाई ठुलो पिर पर्यो। उनले खानपिन नै छोडिदिइन्। नारीलाई उसको सतीत्वमा उठेको प्रश्न सबैभन्दा लज्जास्पद हुन्छ। आमा बाबुकै रूपसँग नमिल्ने कृष्णको रूप र स्वभावदेखि ब्रजवासीहरूले सामूहिक रूपमा चर्चा गर्न थालेपछि यशोदालाई गाउँमा अनुहारै देखाउन गाह्रो भयो। मानिसहरू त्यस कुरालाई अनेक थोक जोडजाड गर्दै प्रचार गर्न थालेछन्। यशोदाका सङ्गीहरू पनि उनलाई भेट्न पाता लिएछन्। एकातिर कृष्णका चकचका कारण उनले धेरैसँग बाझ्नु परेको थियो। अर्कातिर यो पछिल्लो चर्चाले त झन् आइमाईहरू टाढिन पुगेका थिए। यशोदाको यो दशा देखेर नन्दराय साह्रै चिन्तित भएका थिए। उता वृषभानुकहाँ समेत गाउँलेहरूले यो कुरा पुर्याई छलफल गरेका थिए। सारा जनपदभरि यो यशोदाको चरित्रको धज्जी उडाइएको थियो। नन्दरायको बोल्न सक्ने अवस्था थिएन। बेला बेला उनलाई कृष्णसँग पनि नराम्रो रिस उठ्थ्यो। वर्षौंदेखि मनमा लुकेर बसेको रहस्यलाई अब पर्दाफास गर्ने बेला आएको उनी महसुस गरिरहेका थिए। तर त्यसलाई कसरी भन्ने? त्यस कुरालाई यशोदाले सहन गरिन् र तिनको यो शोकमा अझ त्यसले नराम्रो असर नपार्ला? नन्दराय आफै तनावमा डुबिरहन थाले। एक दिन उनी यशोदालाई सम्झाउन थाले, हे प्रिय, तिमी किन यस्तो विपदमा चिन्ता लिन्छौ? समाजमा अनेक खाले मान्छे हुन्छन्, विचार हुन्छन्। त्यतातिर ध्यान दिएर हामीले आफ्नो वास्तविकतालाई बिर्सन लाग्यौँ भने ठुलो दुःखमा पर्नेछौँ हामी। यशोदाले भनिन्, त्यति साधारण होइन। यो कुरा एउटा नारीको अस्मितामाथि उठेको प्रश्न चिन्ह हो। जवान हुँदै गएको छोरी देखाएर बाबुमाथि उठाइएको औँला हो। आज यस उमेरमा आएर मेरो छोराको बाबुमाथि समाजले प्रश्न गर्दा मलाई कस्तो भएको होला? म तपाईँको धर्मपत्नी हुँ। तपाईँबाट एकछिन पनि म अलग छैन र कृष्णलाई देखाएर तपाईँमाथि अनेक प्रश्न उठाइएको छ। के म परपुरुष गाभिनी हुँ? के मैले अर्काको वीर्यदानद्वारा यिनको जन्म गराएँ होला? तिमीलाई कसले त्यसो भनेको छ भद्रे? आफ्नै मनभित्र अनावश्यक विचारहरू आउन नदेऊ।
मनभित्र गलत विचारहरू आउन थाल्यो भने त्यही नै रोग हो। आफूमाथि आफैले अविश्वास गर्यो भने त जीवन नाश भएन। यस संसारिकतामा सबै कुरा छन्, तिनले हामीलाई स्पर्श गरिरहन्छन् र तिनको स्पर्श कतिसम्म अनुभूत गर्ने हो हामी आफैले निर्णय गर्नुपर्छ। आफैलाई बिर्सेर हावातिर बग्न थाल्यो भने हामी निर्देश बन्नेछौँ। हेर, म तिम्रो पति तिम्रै सामु छु। तिमी अनाथ छैनौ, तिमी विधवा छैनौ, अविवाहित माता पनि होइनौ। एक दिन आफ्नो गल्ती थाहा पाएर सबै तिमी समक्ष माफी माग्न आउनेछन्। यशोदा, कृपया आफूलाई धैर्यशाली बनाऊ। हे देव, एउटा नारीलाई उनको चरित्रमाथिको प्रश्न नै जीवन मरणको सबैभन्दा ठुलो सङ्घार हो। उनीहरूको शङ्का मिथ्या हो भनी म कसलाई कहाँ कसरी यो कुरा साबित गरौँ? त्यस्तो कुराको कुनै साबिती हुँदैन यशोदे। यसलाई त आफ्नै आत्मबल र सत्यताले जित्ने हो। कालक्रममा सबै चिज नासिँदै जान्छ। यी आरोप प्रत्यारोपहरूलाई कालान्तरले मिथ्या साबित गराउनेछ। इतिहासमा यी कुराहरूको कुनै महत्त्व हुने छैन। यहाँ सत्यताले शिर उठाएको हुनेछ। तर अग्नि परीक्षापछि पनि एउटा धोबीको वचनलाई रामले खप्न सकेनन्। तपाईँ यत्र गाउँलेको आरोप कसरी खपिरहनु भएको छ? म राम जस्तो महान मान्छे होइन यशोदा। म एउटा साधारण गोपाल हुँ। म जनता हुँ। मेरो प्रतिष्ठाले अयोध्यामा जस्तो प्रचार पाउँदैन। तिमी चिन्ता नगर। म राम जस्तो आत्मविश्वास नभएको र फुस्रा मर्यादाको अहम पालेको ठुलो मान्छे होइन। यशोदाले चुपचाप पतिको अनुहारमा एकहोरो हेरिरहन्। तिनलाई लाग्यो तिनका पति तिनीभन्दा ठुलो मानसिक तनावमा छन्। तिनका पतिका त झन् पौरुषमाथि नै प्रश्न उठेको थियो। आफ्नी पत्नी अर्काकी गर्भिणी हो भन्ने आरोप लागेको थियो। तिनी त्यसलाई कसरी सहन गरिरहेको होलान् भित्रभित्रै भन्ने सोचले यशोदालाई प्रतिप्रति अगाव माया लागेर आयो। नन्द राईले भने, यशोदा, एक दिन तिमी यही प्रसङ्गको चर्चा गर्दै हाँस्ने पनि छौ। समयले हरेक धारको पाइन काट्छ। आजको छोरालाई अगाडि उभिएको देख्दा हिजोको प्रसवको पीडा पनि साथै भइरहेको हुन्छ र त्यही पीडा बिर्सेर त छोरो लाठे भएको होइन र। फेरि पनि यशोदा बोलिनन्, जुरुक्क उठेर भित्र पसिन्। नन्द राई गहिरो तनावमा परे। वास्तवमा यशोदाभित्र उठेको आँधी सामान्य थिएन। त्यस रातको त्यस कामले आजको यो रूप लिएला भन्ने लागेकै थियो, तर त्यसलाई सार्वजनिक गर्न यति कठिन पर्ला जस्तो लागेको थिएन। कृष्णलाई हुर्काउन भएका कष्टहरू असाध्यै थिए। भविष्य त झन् बाँकी नै छ। हुर्किँदै गएको कृष्णमा पनि समाजले उठाएका यस्ता प्रश्नहरूले तनावमा नपर्ला भन्ने कुरै थिएन। नन्दजीलाई लाग्यो भविष्य बडो काली लाग्दो भएर आउनेछ। कृष्णलाई शिक्षा अध्ययनका लागि मथुरा पठाउने कुरा सुनेकै दिनदेखि मलाई जीवन निरर्थक लाग्न थालेको थियो। खानाको रुचि अत्यधिक घट्यो, निद्रा हरायो, आँखा जति बेला पनि खुलेका खुलेकै हुन्छन्। मनमा अनेकौं नकारात्मक सोच र चिन्तनहरू मात्र आइरहन थाले। बाँच्नुको कुनै अर्थै नभए झैँ लाग्न थाल्यो। मेरो अवस्था देखेर मातापिता पनि ज्यादै चिन्तित हुनुभएको थियो। दिन प्रतिदिन मेरो स्वास्थ्यमा गिरावट आइरहेको थियो। एक दिन आमा मेरो छेउमा आएर बस्नुभयो। कपाल मुसारिरहनुभयो, केही बोल्नु भएन। मैले नै भने, आमा, मैले तपाईँलाई साह्रै दुःख दिएँ। तपाईँहरूले मलाई जन्माई हुर्काई सारा सुख दिए पनि मैले भने जन्मदेखि नै दुःखै मात्रै दिइरहेँ। मलाई क्षमा गर्नुहोला। बुबाको सामु म पर्न सक्दिनँ। बुवाले मसँग साह्रै चित्त दुखाउनु भएको छ। मैले नै उहाँलाई त्यसो हुन बाध्य पारेँ। मलाई आफूमाथि नै दुःख लागेको छ। किन म आफूलाई सम्हाल्न सक्दिनँ? किन यो मन काबुमा रहँदैन? आमाले भन्नुभयो, छोरी, म तिम्रो अवस्था बुझ्छु। तिम्रो उमेरमा तिमीभित्र उत्पन्न हुने भावना पनि बुझ्छु। तिमी आफूलाई संयमित राख। तिमी तिनलाई भुल्न पनि नखोज। भुल्न खोज्यो भने झन् ज्यादा स्मरण भएर आउँछ। तिमी उनलाई सम्झी सम्झी आफ्नो दैनिक कार्यकलापमा जुट। मैले तिम्रा पिताजीलाई अनुरोध गरिसकेकी छु। तिमी अब पहिले जस्तै साथी सङ्गिनीहरूसँग भेट गर्न, घुमफिर गर्न पनि स्वतन्त्र छौ।
पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती